गाइस, म चाहिँ जाँदैछु अहिले मुर्किया साइड। यस्तो छ बाटोको हालत चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ तामनगरसम्म आएको खास चाहिँ, तर यता पनि जाऊँ न यसो आएको बेलामा भनेर चाहिँ म यसो जान लाग्यो। ल गाइस, भर्खरै यहाँनिर एक्सिडेन्ट भयो, यहाँ बुलेटमा ठोकियो बाइक, गाडी घुमाउँदा ट्याक्क बुलेटमा आएर लागेछ। यहाँनिर एक्सिडेन्ट भएको छ ट्याक्क, अब निस्किनुपर्छ यहाँदेखि, एक्सिडेन्ट भयो। Welcome back to my new BR vlog guys. सबभन्दा सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै। र म अहिले जाँदैछु तामनगर साइड, किनकि म चाहिँ आज तेरो काम छ तामनगर चाहिँ, त्यही भएर म चाहिँ अहिले जाँदैछु तामनगर। र मेरो भ्लगमा नयाँ हुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। बिहानको जाम यस्तो यस्तो नै छ, राम्रो जाम छ। झन् अहिले 11-12 बजिसक्यो भएर नि त्यस्तो जाम चाहिँ छैन। जाम त पुग्यो नि त अब त। अझै मैले स्कुटी पनि धुनु छ, हिजो स्कुटी चाहिँ लास्टै खराब त्यस्तै भयो, पानी परेर। त्यही भएर स्कुटीलाई मिठो तरिकाले धुनुपर्ने हुन्छ। ओहो ओहो, कति पछि मैले यसरी मोटो भ्लग गर्दैछु नि त। एटलिस्ट एक महिनापछि गरेँ होला मैले भ्लग चाहिँ। बाइक बेचेपछि मैले खासै गरेको थिएन भ्लग। र डेन्जरै जाम हुन्छ त, किन हो यस्तो बिहान बिहानै बिहान बिहानै यस्तो नगरिदिनु होला न कमोखा। ल गाइस, म चाहिँ अहिले हुप्लीबाट आएको छु, देवीनगर हो कि के भन्ने ठाउँतिरबाट आएको छु। यतातिर चाहिँ के भन्छ मलाई पनि थाहा छैन। ए म चाहिँ अहिले बुद्धनगरतिर आएको छु, म भुत्केर देवीनगर भन्छु, म बुद्धनगर साइड आएको रहेछु। त्यो तरिकाले यो चाहिँ अमरपुर हो। गाइस, ल गाइस, म चाहिँ ठ्याक्क हाइवेमा आइसकेको छु। र अब बाटो चाहिँ अब यस्तै हो यतातिर चाहिँ, सकेसम्म साधन बिगारौँ र यो बाटो हिँडौँ भन्ने जस्तो बाटो हो यो चाहिँ। तर बन्दैछ बाटो, बनेपछि फेरि दामी हुन्छ नि त बाटो। अहिले नबन्दाखेरिको हो। बाटो पनि गम्म गम्म छ नि त, कुनै कुनै खाल्टा खाल्टाहरू पनि। यहाँनिर स्कुटी हिँड्नु त झन् गाह्रो हेर्नु है। लगायत हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तै छ अहिले चाहिँ। यतातिरको बाटो चाहिँ खत्तमै छ क्या। चाल्दैन जान हामी पहिला आधी घन्टा पुगिन्थ्यो स्कुटीमा जेमा गए पनि। अहिले चाहिँ ठ्याक्कै 1.5 घन्टा 1 घन्टा बसमा पनि। अब यस्तै यो जानुपर्ने चाहिँ उस्तो जानु पऱ्यो, धेरै कुदाउनु पनि मिलेन। हत्तेरिका यार, बाटो त बहुत झ्याउ लाग्दो रहेछ त गाइज। आज चाहिँ स्कुटीमा तेल नि हाल्नु छ र स्कुटीलाई धुनु पनि छ। अब चाहिँ मेरो गोप्रोले चाहिँ माफी माग्न लागिसकेको छ गाइज, किनकि 39% चाहिँ देखाइसकेको छ गोप्रोले। ऐ तेरिका, बाटो चाहिँ खतमै है यो साइड चाहिँ। गाइज, म चाहिँ जाँदैछु अहिले मुर्किया साइड। यस्तो छ बाटोको हालत चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ तामनगरसम्म आएको खास चाहिँ, तर यता पनि जाऊँ न यसो आएको बेलामा भनेर चाहिँ म यसो जान लाग्यो। ओ यहाँ के प्रोग्राम रहेछ आज, कति पछि आयो होला म यस्तो बाटो। अब त घर जान पनि बहुत टाइम लाग्छ गाइस, एक घन्टामा, एक घन्टा त एक डेढ घन्टा लाग्छ घर पुग्न। ऐ यस्तो छ नि त बाटो, फेरि बाटो फेरि डेन्जरै छ। धुलो आयो पछि नेपाल आयो। ल गाइस, अहिले चाहिँ म यो के ठाउँ हो चाहिँ होइन। गाइस, फाइनल्ली म चाहिँ बर्मा चोक आइसकेको छु र मेरो गोप्रोको माइक चाहिँ हल्का लुज भयो, म चाहिँ अब रन्किँदैछु। अब म चाहिँ मोबाइलदेखि भ्लग गराउँदैछु अहिले चाहिँ। ए कत्रोको टेडी बियर हो लगिदियो त ठुलै अल्मिलै हो क्या हो। म त रानी बगियासम्म जान्छु, अब टक्क घर जानुपर्ने हुन्छ। होइन, म यहीसम्म रानी बगियासम्मै हो। अब यता यता लगायत भर्खरै यहाँनिर एक्सिडेन्ट भयो, यहाँ बुलेटमा ठोकियो बाइक, गाडी घुमाउँदा ट्याक्क बुलेटमा आएर लागेछ। यहाँनिर एक्सिडेन्ट भएको छ ट्याक्क। अब निस्किनुपर्छ यहाँदेखि। एक्सिडेन्ट भएछ, त्यहाँ एक्सिडेन्ट भयो, मिलाउँदै हुनुहुन्छ। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, किनकि अब गाडी घोडामा हिँडेपछि एक्सिडेन्टहरू भइहाल्छ। गाडी चाहिँ घुमाउनु लागेको बेलामा चाहिँ एक्सिडेन्ट भएको रहेछ। ट्याक्कै गाडी घुमाउँदाखेरि बाइक उताबाट पछाडि नहेरिकन घुमाउनु भयो होला कि, त्यही भएर अनि लगाइहाल्यो। बिचरा बुढी आमा नि हुनुहुँदैछ, आमालाई चाहिँ केही भएन, त्यो चलाउने मान्छेलाई चाहिँ अलिअलि असर भयो। त्यही भएर सबैजनाले राम्रोसँग हेरेर चलाउनु होला। त्यही हो, जानेहरू त खासै एक्सिडेन्ट त हुन्न नि त, अन्जानमा हुने हो। त्यही गाइज, सेफ राइड गर्नु होला सबैजनाले। टक्क लगाएर अब म जाँदैछु। त्यही गाइज, मेरो माइकले धोका दियो। मेरो चाहिँ माइकले हल्का प्रब्लम दिएको छ, किनकि त्यसमा चाहिँ अलिअलि झेरझेर झेरझेर साउन्ड आएको छ कि बाहिरी नोइज आएको छ। यो यमराज त हान्ने जस्तो आउँछ नि त, किनभने यस्तो नगरौँ न हो। लगायत स्कुटी यहाँ धुँदै हो टक्क। म चाहिँ आइसक्यो अहिले बुटोल। यहाँ टक्क स्पिड धुनुपर्छ अनि निस्किनुपर्छ। अब यहाँनिर चाहिँ हामीले स्कुटी धुँदैछौँ, लास्टै हिलो छ नि त, त्यही भएर अब यहाँबाट टक्क लगाएर निस्किनुपर्छ। रेडी भइसकेको छ स्कुटी, अब टक्क लगाएर जानुपर्ने हुन्छ। म चाहिँ यहाँबाट गयो भने मिलन चोक, उतातिरबाट गयो भने उता देवीनगर साइड जान्छ। टक्कले त यहाँनिर स्कुटी धोएर अब निस्किनु पर्यो। स्कुटी रेडी भयो। ल गाइस, फाइनल्ली मेरो भ्लग त दिइसकेको त्यस्तै त्यस्तै भयो। र अहिले म जाँदैछु पुरानो बुटवल हुँदै। यो चाहिँ बटौली भन्छ कि यसलाई खसौली भन्छ, I don't know होइन, तर मलाई चाहिँ थाहा छैन यो बटौली भन्छ कि यता खसौली चाहिँ भन्छ होला है सायद। होइन, यता बुटवल हो भने उता पारि खसौली हो कि के भने, तर यो चाहिँ बुटवलको पुरानो बजार हो। सायद यस नाइटमा यस्तो देखिन्छ, नाइटमा पनि मजा आउँदो रहेछ कि। यहाँनिर चाहिँ के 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 भाइरल छ भन्ने मैले सुनेको छु, र आज म चेक गर्न जाँदैछु र म हेर्न जाँदैछु। आज चाहिँ त्यसमा फुल रिभ्यू चाहिँ म भोलि लिएर आउँछु। अहिले आउँदै बाटो चाहिँ टक्क